शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेपाली काँग्रेसको केन्द्रीय समिति र संसदीय दलको आकस्मिक बैठकले नयाँ संविधान निर्माणमा अगाडि तेर्सिएका अवरोधहरू हटाउन पार्टीले रचनात्मक भूमिका खेल्ने निर्णय गरेको छ। बैठकबारे जानकारी दिँदै काँग्रेसका केन्द्रीय सदस्य एवं सभासद गगन थापाले जनताबाट आएका सुझावलाई कसरी संविधानमा एकीकृत गर्न पार्टीले भूमिका खेल्ने विषयमा छलफल भएको जानकारी दिनुभयो।
विभिन्न चरणमा छलफल भएर अहिले जुन राजनीतिक संवाद समितिबाट शीर्ष नेताहरूको विशेष समिति बनेको छ, विशेष समितिले काम गर्न खटाएको कार्यदलले के विषयहरूमा समझदारी निर्माण गरिसकेको छ त्यो विषयको बारेमा जानकारी हुन्छ र जनताबाट आएकै सुझावका आधारमा अरू विषयहरू जस्तो जति पनि मुख्य मुख्य विषयमा आएको छ, प्रस्तावनामा, नागरिकतामा, धर्मको विषयमा, शासक स्वरूपको विषयहरूमा, यी विषयहरूमा के कुरालाई कसरी ग्रहण गर्दै पार्टीको पोजिसन के बनाउने भन्ने बारे नै मूलत आजमा छलफल हुने विषय नै यही हो।
शनिबारको बैठकमा आसन्न महाधिवेशनको तयारीको सन्दर्भमा विभिन्न जिल्लामा देखिएका समस्या र समाधानबारे भइरहेको प्रयासका सन्दर्भमा पनि छलफल भएको नेता थापाले जानकारी दिनुभयो।